डरलाग्दा भिरपाखा, घना जंगल र हिमालसम्म पुग्ने एउटा गोठालो। भैँसीगोठमै जन्मिएका श्रीप्रसाद सुवेदीले जीवनमा पढेको, जानेको र बुझेको भनेको भैँसी हो।
आए ठाडी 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 ठाडी। छैन, यहाँतिर छैन, यहाँ भयो कराइहाल्थेँ।
लमजुङको कोलासोथार गाउँपालिका वडा नम्बर 3 खगुमको भित्री जंगलको कुनामा रहेको यो गोठमा श्रीप्रसाद एक्लै भने छैनन्। उनकी श्रीमती पनि साथै छिन्। आसपास अरू दुईवटा गोठ पनि छन्।
विवाह गर्नुभएको छ, हाम्रै घरतिरको चेली ल्याउनु भएको रहेछ, गोठमै भित्र्याउनु भयो।
गोठाइभित्र आएको, कहाँ घर लडेर भित्र हुन्छ नि। अहिले बाह्र कति गयो?
अनि मान्नुभयो भाउजू गोठमा आउन?
भए मैले देखिन्छ त खुर्कै हो नि।
हिँड्नु भने ताप लाग्छ, आउनु पर्छ।
म त उठ्यो,
भन्नु, होइन, के भनेर बिहा गर्नुभएको थियो ल भन्नु त? तपाईँले केही न केही भनेर बिहे गर्नुभयो, के भनेर बिहे गर्नुभएको थियो? बिहे गर्दाखेरि के भनेर बिहे गर्नुभएको थियो?
जाम मसित म खाली छु भनेको ल हुन्छ र खुर्कै आइहाल्यो नि। के गर्ने?
अनि म यो गोठमा बस्दिनँ, मलाई त यहाँ यो भैँसीसँग उहाँ कहिले हिमालमा जानुपर्ने, कहिले तल पहाडमा जङ्गलमा, म त यहाँ बस्दिनँ भन्नु भएन?
भएन, ल्या भुलेर त भैँसी त कुन कुन म दुहुन्छु भन्दा हालिहालेँ नि।
ए
मैले त ठेकिदिनँ, आफू दुहुन डरिहालेँ नि।
भनेपछि अहिले खुसी हुनुहुन्छ।
भन्नु पनि अहिले कति हान्ने हान्नु पनि तेरि।
बिहे त एउटै गर्नुभयो, दुईटा हो?
दुइटा हो।
उहाँ कान्छी अनि जेठी कहाँ हुनुहुन्छ?
खान्छु। कता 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 जाने मैले?
होइन, अनि जेठी ल्याउनु भएको बिहे गर्नुभयो?
ल्याएको।
दुइटै ल्याउनु भयो।
दुइटै ल्याएको।
बा आमाको खुसीमा गएर माग्न गएर बाजा बजार ल्याउनु भएन?
होइन, त्यो होइन। किन मागिरह्यो नि? जामुन आइहाल्छ त। आयो कुरो।
बिहे एउटै गर्नुभयो, दुइटा हो?
दुइटो।
उहाँ बित्नुभयो,
खोइ बित्यो कि कता के भयो के भयो।
उहाँबाट छोराछोरी थिएनन्?
दुईवटा छोरा एउटा छोरी छ।
दुईवटा छोरा एउटा छोरी छन्। अनि उनीहरू पनि सम्पर्कमै छन्?
छ।
ए, उनीहरूलाई पनि खर्च पुर्याइदिइराख्नुपर्छ,
अब के खर्च पऱ्यो भने उहाँ आफ्नो आफ्नो पाखुरै खायो नि, त्यो त घर बनाएर बस्यो भने चाहिँ।
आफ्नै पाखुरामा विश्वास गरेका छन् होइन?
बिहे जेठोको त बिहा आएर नि त्यो छोरा छ।
हो, कहिलेकाहीँ भेट्न आउँछन्,
अब विदेश छ के अरे आउला नि।
कुरा हुन्छ फोनमा?
भइरहन्छ।
तपाईँ मोबाइल बोक्नुहुन्छ बोक्नुहुन्न यसरी अब जङ्गल जङ्गल हिँड्नुपर्ने?
म बोक्दिनँ त्यो मोबाइलबाट के नि, त्यो खम्ला र खुम्लो भनिदिन्छ, म त डर लाग्छ। हाम्रो जस्तो कुरा बात मारिदियो भयो रमाइलो हुन्छ र।
तपाईँ त
के के भन्छन् के, म त त्यस्तो कुरा सुन्नु मन लाग्दैन। मोबाइल बोक्ने त्यहाँ छैन भाउजू।
ए भाउजूले बोक्नुहुन्छ मोबाइल।
भाउजूले बोक्थ्यो नि।
कहिलेकाहीँ त भैँसीसँग रिस उठ्छ होला है,
हो त्यहाँनिर रिस त उठ्यो भने त भागेर दुःख दिएपछि त।
भैँसीले दुःख दिन्छन्, पिट्ने गर्नुभयो कि गर्नु भएन?
दिने भयो नि। नपिटे त तमै आउँदैन नि।
पिटेर तमा ल्याउने हो।
तमै ल्याउने हो। त्यही नि।
ए ननाटिकन भन्नु त भाउजूको बढी माया लाग्छ भैँसीको?
त्यस्तो कुरा।
भैँसीलाई जिन्दगी सुम्पेका 59 वर्षीय श्रीप्रसादको जिम्मामा हाल 70वटा भैँसी छन्। साना पाडापाडी बाहेक सबै भैँसी फुकुवा हुन्। जंगलमा चर्छन्, जंगलमै बस्छन्। लैना भैँसी बिहानी पख पाडापाडी भएको गोठनेर आइपुग्छन्। उनले जस्तै भैँसीले पनि श्रीप्रसादलाई चिनेका छन्। उनले सबै भैँसीको नाम समेत राखेका छन्।
काली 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 फेरि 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 टाढै गयो क्या।
69वटा भैँसी आसपासका गाउँका 16 जनाका हुन्। श्रीप्रसादको निजी एउटा मात्रै छ। भैँसी रेखदेख गरे बापत त्यसको दुध गोठालोले नै उपभोग गर्न पाउने शर्तमा लमजुङ, कास्की लगायतका पहाडी र हिमाली जिल्लामा गोठालो राखेर यस्ता घुम्ती गोठ चलाउने प्रचलन पुरानो हो, तर यो चलन घट्दो छ। कुन गाउँका धनीको कतिवटा भैँसी छ भन्ने कण्ठस्थ हुन्छ गोठालोलाई।
सिनीको कोठार माइलो, नौरास, बेले 3 घर, वाल्की कड्के, वाल्की जमदार 5 घर, यहाँ काफल डाँडाको 5 घर, काकु, ठेँड्के, अनि खम्बा, माइलो, साइलो, ठुलो कान्छो 10 11 घर भयो। 11, यो भेडीगोठ 2 गोठको 11 12 13, 13, बगुङ 14 15 16 घर छ कि अहिले। म शुद्ध गरेर 17 घर छ।
17 जनाको भैँसी छन् तपाईँ शुद्ध। अनि दाइ तपाईँले त सबै भैँसीको नाम राखिदिनु भयो, भैँसीले नि तपाईँलाई चिन्छन्, तपाईँले नि भैँसीलाई चिन्नुहुन्छ। जो धनी हो उसले चिन्छ भैँसी,
धनीले थाहा हुन्छ, एक दुईजनालाई थाहा हुँदैन। त्यो थाहा नहुने चाहिँ नि हामीले बताउनु पर्छ, धर्म छोड्नु हुँदैन,
अर्काले नढाँट्ने।
नढाँट्ने, त्यो गर्न पनि हुँदैन हजुर।
बिहानको 6 बज्यो। जङ्गल पाखा पखेरातिर चर्न गएका लैना भैँसी पाडापाडी खोज्दै श्रीप्रसाद बसेको गोठतिर आउँछन्। कतिलाई खोज्न जङ्गलतिरै जानुपर्छ।
दुहुन भैँसी आएन, दुईवटा मात्रै आयो दुहुन, यिनीहरू त बेलुका दुहुनी पार्टी होइन। थारा आएछन्
कतिवटा आयो दाइ?
कुनै कति आला। यहाँ काकुको एउटा आयो, बगुनले साइतीको माबाट आयो, काफल डाँडाको सेतीमाबाट आयो, भेडीगोठले दाईको यो त्यो भेडीगोठ चिबोको राहो यही हो, माउ त्यो हो। म त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा नौवटा 10 11 12वटा 12वटा आयो क्या हो। 12 यहाँ थियो फेरि कता गयो ए उठा 12वटै आयो। 3 4 5 6 10 11 12वटै आयो।
6:30 बज्दा नबज्दै 17वटा लेकाली भैँसी दुहेर सक्छन् उनले। श्रीप्रसादको लालन पालन गोठमै भयो। उनका बुवा पनि उनी जस्तै भैँसी गोठालो थिए। भैँसी गोठमा हुर्किएका उनले अक्षर चिन्ने अवसर पाएनन्। त्यसैले उनी बाहिरी दुनियाँबाट निकै पर छन्। आफू लमजुङको यो पाखो छोडेर बाहिर कतै नगएको उनको दाबी छ।
म कतै नि गएन हजुर, गएन। घलेगाउँ घुमेछु, नाइ घुमेछु, खगुङ घुमेछु, त्यही हो, बगुङ घुमेछु, जहाँ जहाँ गोठ लान्छु त्यहीँ त्यहीँ घुमेछु, त्यति हो।
जहाँ जहाँ गोठ लान्छु त्यहीँ त्यहीँ घुमेछ। काठमाडौँ जानुभयो?
गएन, ऊ भाउजू गएछ अरे, म त गएन।
सानैबाट भैँसीको स्याहार सुसारमा लागेका श्रीप्रसाद 15 वर्षको छँदाबाटै सिँगै गोठ धान्ने भैँसी गोठालो बने। त्यसपछि भैँसी नै उनको जीवनको कर्म बन्दै गयो। उनलाई आफ्नो कामसँग प्रेम छ, आफ्नै पाखुरामा विश्वास छ।
खोइ अहिले चाहिँ 59 वर्ष भएँ के अरे, यहीँ भैँसी सिधै छु, के भन्ने त अब।
तपाईँको जन्मै गोठमा भयो
जन्मै गोठमै
हो र?
हो, जन्मै गोठमै।
तपाईँको बुवाको पनि गोठ थियो?
बुवाले छोडाइदिनु, फेरि म बसेको। बुवाहरू मम्मीहरू सबै गोठमै हुनुहुन्थ्यो पहिला।
बुवाको गोठ कस्तो थियो पहिला तपाईँ सानो सानो हुँदाखेरि सम्झिनु त तपाईँको बुवाको गोठ
यही मेरो जस्तै हो नि, यही गोठै होइन कि, यही गोठै हो नि, कस्तो नि यही गोठ हो नि।
हो? तपाईँ के काम गर्नुहुन्थ्यो त्यतिखेर?
हामी त ठेकिया पानी बोक्ने ल्याउने, अनि आफू नि ताप्ने, भोक लाग्यो ल मम्मी मलाई भोक लाग्यो भन्ने, अनि बेलुका त्यहाँ भैँस हौ भैँसा बालीले भन्ने आमाले त्यो भन्नुहुन्थ्यो। अनि भैँसा बाली ल्यायो, मम्मीले बान्नुहुन्थ्यो, पराल घाँस पराल दिनुहुन्थ्यो, त्यही त हो नि हाम्रो काम सानोमा त। ठुल्ठुलो भएपछि अब जता मल्खु उतै टल्कु, जता आफूले जुन गोठ धान्न सकिन्छ उतिर पस्ने भयो, हो कि होइन?
हो नि। अनि तपाईँले गोठ आफैले जिम्मा लिएको चाहिँ कति भयो बुवाको गोठ?
भयो, मैले त धेरै वर्ष भयो, 15 वर्षदेखि जिम्मा बोकेको के अरे यो गोठ।
तपाईँ 15 वर्षको हुँदा। अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
59।
59 वर्ष पुग्नुभयो। अब बिस्तारै बिस्तारै अब उमेर पनि ढल्काउँदै गयो है, अब यो खुट्टो पनि दुख्छ भन्नुभयो, अब यो गोठ कसलाई जिम्मा लाएर छोड्ने हो?
यो त अब मान्छे खोजेर ल्याएर हालेर जानु पऱ्यो नि।
अब तपाईँको बुवाले त तपाईँलाई जिम्मा लाउनु भयो,
अब मैले फेरि अर्कै खोजेर ल्याएर जिम्मा दिइराखेर जानुपर्छ।
तपाईँको छोरा हुनुहुन्छ है हुनुहुन्न?
छोरा त
छोराले गएर हेर्नुहुन्छ त अब गोठ?
कहाँ हेर्ने, त्यस्ता बापै त्यस्तो पहरा बस्ने मान्छेहरू, कुर्जीमाथि बस्ने मान्छेहरू नि म यस्तो गोठ हेर्छन्। एक दिन गोठा आन्छ छि छि गना छ्या यस्तो के हाने पाडाले गुवा गना छि त्यही मुते एक गर्ने मान्छेहरू नि। हामी त बानी हो हाम्रो।
तपाईँ चाहिँ पढ्नु भएन उसो भए?
पढिएन।
जे पढ्नुभयो भैँसी नै पढ्नुभयो?
भैँसी नै पढ्यो।
भैँसीकै भाषा पढ्नुभयो?
अँ त्यही हो।
भैँसीसँगै उठबस गर्नुभयो?
ऊ त्यो भेडी गोठाले त्यही भेडा पढाएको हुन्, म भैँसी गोठाले भैँसी पढाएको हुँ।
भैँसीको बारेमा धेरै थाहा छ। भैँसी बिमारी सिमारी भएको पनि थाहा हुन्छ तपाईँलाई?
हुन्छ, पुरै हुन्छ।
भैँसी बिमारी हुँदा के हुन्छ तिनीहरूलाई, कस्तो लक्षण हुन्छ तिनीहरूको?
कस्तो हुने नि अब सन्चो भएन नि झोक्राउँछ, रोयल काट्छ, यो भैँसी यस्तो भयो भनिन्छ हिसाबले।
अनि अरू यहाँ जडीबुटी के के हुन्छ नि भैँसीलाई खुवाउने जङ्गलमा?
त्यो सतुवा हुन्छ, अरू के हुन्छ र खोइ, हाडजोर हुन्छ, अनि वन आलु हुन्छ, त्यति हो। हेर जेलमेटेर मरेका मुर्दाहरू त